ताप्लेजुङमा 1.5 महिनासम्म पुग्ने खाद्यान्न स्टक रहेको व्यापारीहरूले बताएका छन्। घरेलु कार्यालयले गरेको अनुगमनका क्रममा व्यापारीहरूले तत्काल कुनै पनि अभाव नरहेको बताएका हुन्। अत्यावश्यकीय वस्तुहरू चामल, नुन, तेल र खाना पकाउने ग्यासको तत्काल अभाव नहुने पाइयो। घरेलु कार्यालयका प्रमुख देवप्रसाद तामाङले भने लकडाउनको मौका छोपी जिल्लामा खाद्यान्नको कालोबजारी पनि नभएको पाइयो। उद्योग वाणिज्य संघ, प्रशासन कार्यालय र फुङलिङ नगरपालिकाको समन्वयमा सूक्ष्म अनुगमन भएको हो। यसैबीच जिल्लामा सेवाग्राहीको सम्पर्क अनुसार व्यापार गर्न थालिएको छ। खाद्यान्न, किराना, तरकारी, फलफूल, दुग्धजन्य जस्ता पसलहरू खुल्ला गर्न पाउने सरकारको निर्णय भए पनि सदरमुकाम फुङलिङका पसलहरू ठप्प रहेका छन्। कसैलाई खाद्यान्नको अभाव भए सम्पर्क गर्न उद्योग वाणिज्य संघका अध्यक्ष तारानाथ घिमिरेको आग्रह रहेको छ। दैनिक उपभोग्य वस्तु सम्बन्धी कुनै पनि समस्या भए 9852672480, 9852660402, 9852660045मा फोन गर्न उपभोक्तालाई अनुरोध गरिएको छ। फोन गरेर आउने सेवाग्राहीलाई मात्रै खाद्यान्न उपलब्ध गराउन थालेको उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिनेश अधिकारीले बताएका छन्। पसल खुल्ला गरेर बस्ने अवस्था छैन। उनले भने खबर गरेर आउनेलाई माग अनुसारको सामग्री दिइरहेको छु। आफूहरूले पसल अगाडि सूचना सहित सम्पर्क नम्बर टाँसेर फोन गर्न ग्राहकलाई अनुरोध गरेको अर्का व्यवसायी खेम केसीले सुनाएका छन्। खाद्यान्न पसलहरू समेत नयाँ उपभोक्तालाई भने असहज भएको छ। तरकारी तथा फलफूलको मूल्य पनि महँगिन थालेको उपभोक्ता बताउँछन्।